बालेन शाह भनेको कस्तो मान्छे हो भने एउटा इन्सान मान्छे, एकदम एकदम सत्यता मान्छे हो।
इन्सान।
म मरेरै गए पनि राष्ट्रिय स्वतन्त्र पार्टी जीवित हुन्छ। म जस्ता हजारौँ रविहरू मैले जन्माइसकेको छु, अझै जन्मिने क्रम जारी छ।
अब रवि लामिछाने 1-1.5 महिनामा रवि लामिछाने निकाल्नुपर्छ। मैले मात्रै होइन, तपाईँहरू सबै लागेर निकाल्नुपर्छ है, यति याद गर्नुहोला।
हामी त नागरिकलाई साथमा लिएर अगाडि बढेका हौँ नि त, त्यही भएर हामीलाई अरू दलले जेसुकै भनुन् केही फरक पर्दैन। नागरिकले हामीलाई साथ दिनुभएको छ, हाम्रो पक्षमा नागरिक उभिनु भएको छ, त्यही भएर हामीलाई केही पनि डर छैन क्या।
मैले त भनिसकेँ त, रवि यति सच्चा मान्छे हो, रवि राम्रोसँग निक्लिएर रविले आपतै विपद पऱ्यो भने घरको मेरो उही काठमाडौँ घरको लाल पूर्जा ल्याएर राखिदिन्छु।
रवि दाईलाई यतिकै फसाइरहेछ, बालेनलाई यतिकै खेदो खनिरहेछ, हर्क साम्पाङदेखि लिएर गोपी हमालसम्म उनीहरूले नछोड्ने बाचा, उनीहरूको अडान एउटा छुट्टै छ।
अब मर्न मार्न उसको ऊ त किन ठुलो मान्छे हुँदैन, सरकार त किन ठुलो मान्छे हुँदैन त?
त्यही त, मर्नु पर्यो भने पनि हामी मर्छौँ।
उसकै हातमा अधिकार छ, उसकै हातमा आर्मी, उसकै हातमा पुलिस, उसकै हातमा गोली गट्ठा। बालेन शाह पनि धेरै राम्रो मान्छे हो। बालेन शाहले धेरै अर्काको भ्रष्टाचार गरेर खाँदैन, कसैको लोभ लाभ गर्दैन।
राम्रोलाई राम्रै भन्नुपर्छ।
उसले चाहिँ नि देश बनाउने, कसरी देश बनाउने, ऊ विदेशमा पनि घुमेर आइसकेको मान्छे हो। विदेशको सबै विदेशको इतिहासहरू उसले बुझेर आइसकेका मान्छेले हाम्रो नेपाल पनि विदेश जस्तै बनाउनु पर्छ है।
प्रतिपक्षमा हुँदै अगाडि आउँदै गर्दाखेरि तपाईँको पछाडि कुर्सीमा बस्ने कोही नहुँदा पनि रासपा एक्लै भिडिराखेको छ हैन। सदन एक दिन अवरोध गरेको छैन, राष्ट्रिय मुद्दाहरू उठाइराख्नु भएको छ। केन्द्रीय लेभलको सांसदहरूले राष्ट्रिय मुद्दामा आफ्नो अडान छोडिराख्नु भएको छैन, काम गरिराख्नु भएको छ, निरन्तर जनताको मुद्दाको लागि अगाडि बढिराख्नु भएको छ। हामी यता रवि दाईको लागि र सङ्गठन विस्तारको लागि हामी लडिरहेका छौँ। यसरी नै प्रक्रिया अगाडि बढिरहेको छ, स्मुथली छ। बाहिर जसले जसरी देखे पनि हामी आन्तरिक रूपमा हामी आफ्नो तरिकाले स्मुथली लागि नै रहेका छौँ।
सबै झुटो है, सबै कसैले पत्याउनु पर्दैन। तपाईँहरू जस्तो मान्छे अगाडि बढेर हामी जस्तो बुढीहरूलाई पनि पछि लगाएर हामीले गर्ने मद्दत, हामीले गर्ने सेवा, मैले त भनिसकेको छु। रवि निक्लिन्छ, रवि निर्दोषी हुन्छ भने रविको लागि पैसा चाहिए पैसा, नभए लाल पूर्जा राखेर पनि रविलाई हामी निकाल्छौँ भनेर त हामीले भनिरहेको छौँ।
ए त लाल पूर्जा, आफ्नो लाल पूर्जा राखेर रवि लामिछानेलाई थुना मुक्त गराउने तपाईँहरू।
गराउने चाहिँ हाम्रो उद्देश्य हो। हो बाबु, लानु त केही पनि छैन मरेर, भोलि हाम्रोसँग सम्पत्ति केही पनि जाँदैन, सम्पत्तिको प्रयोग गर्न सक्नु पर्यो। भोलि रवि लामिछाने निक्लिन्छ, निर्दोषी हुन्छ भने कसले गर्दैन?
तर पैसाले मात्र ननिक्लिन सक्छ नि त, न्याय पाउनु पर्यो।
न्याय त अब न्यायाधीशले न्याय त पाइसकेको थियो, तर अब सरकारले न्याय नदिनु भनेपछि के लाग्यो त?
जस्तै रासपालाई त अहिले यस्तो पनि आरोप आइसकेको छ कि रासपा चाहिँ एउटा, योगेश भट्टराईले नै भन्नुभयो, रासपा भनेको चाहिँ एउटा बादलमा लुकेको काग जस्तै भइसक्यो, अब काहीँ केही काम छैन, रासपा गनाउने भइसक्यो भनेर भनिरहेको छ अवस्था छ नि त फेरि।
त्यो यस्तो हो, यो देशमा एमाले, माओवादी, काङ्ग्रेस बाहेक अरू पार्टी हुनु हुँदैन। अरू आयो भने अरू आउने नयाँहरूलाई घाँटी कसरी थिच्नुपर्छ, कसरी निचार्नुपर्छ भनेर उहाँहरू चाहिँ अलरेडी प्रि प्लानिङ बनाएर बसिसक्नु भएको छ।
भन्नुपर्छ।
अनि म भड्खरा पऱ्यो भने तपाईँहरूले नतानिदिकन म उक्लिन सक्छु र? चाहिएन साथी, साथ चाहियो नि त। अनि गाई भयो गोरस र भाइ भयो भरोस भनेको छ कि छैन यो देशमा? र उनीहरू सबै एकजुट हुनुपर्छ।
जस्तो रवि सँगसँगै आज तपाईँ रविको पार्टी कार्यालयमा हुनुहुन्छ होइन, बालेन शाहको पनि त्यस्तै चर्चा छ होइन,
हजुर, बालेन शाहको लागि पनि एकदम धेरै धेरै धन्यवाद छ बालेन शाहलाई पनि।
बालेन शाहको अफिसमा जान खोजेको यत्रो लाइन देखेर म त तर्सेँ।
किन त्यति धेरै जनताले त्यो खोजिरहेको रहेछन् त?
राम्रो काम गर्छ नि, कति राम्रो मान्छे, आहाहा, त्यस्तो राम्रो मान्छे चाहिन्छ नेपालमा।
नेपालमा चाहिन्छ होइन, मेयर पनि यतिको पावर यो हुने रहेछ भन्ने देखाइदियो,
चाहिन्छ चाहिन्छ, देखाइदियो। कसो नबोल्ने, चुप लाएर आफ्नो काम गर्ने, कोही जो बोल्छ नि प्याट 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 काम चाहिँ गर्दै गर्दैन,
अब
तर यहाँ बोलेनन्, उनी बाहिर आएनन् भनेर धेरैले गुनासो पनि गरिरहेछन्।
गर्नेले गर्छ नि त, बुझ्नेले बुझिरहेछ।
बालेन शाह भनेको कस्तो मान्छे हो भने एउटा इन्सान मान्छे, एकदम एकदम सत्यता मान्छे हो।
इन्सान
ऊ भयङ्कर ठुलो बुद्धिजीवी मान्छे हो। ऊ लेखाइ पढाइमा नि अगाडि बढेको ऊ एकदम बुद्धिजीवी मान्छे हो। ऊ धनीमानी व्यक्ति हो।
हो,
उसलाई कसैको लोभ लाभ छैन, कसैको भ्रष्टाचारी गरेर खाने उसको चाहिने बुद्धि छैन बालेन शाहको।
तर पनि भनिरहेछन् भ्रष्टाचार गरे अरे।
त्यो भन्नलाई भन्न दिनु न, अरे भगवान्, त्यो भन्नलाई त्यहीको कन्न पछाडि कति भन्छन् कति भन्छन् नि, गर्ने मान्छेलाई अगाडि बढ्न दिँदैनन्।
त्यो त भन्छ भन्छ भन्छ, जसलाई पनि भन्छ।
रवि गर्न भनेर आएन त, रविले गृहमन्त्री हुँदाखेरि के गर्यो त रविले भनेर कति मान्छेहरूले यहाँ भनी प्रसङ्ग गरिरहेको, गर्न पाएकै छैन, गएर 2-4 महिना कामै गर्न पाएको छैन त कसरी गरोस्। बालेन शाह चाहिँ धेरै राम्रो, बालेन शाह पनि धेरै राम्रो मान्छे हो।
टिकटक सबमा सब
बालेन शाहले धेरै अर्का भ्रष्टाचार गरेर खाँदैन, कसैको लोभ लाभ गर्दैन।
राम्रोलाई राम्रै भन्नुपर्छ।
उसले चाहिँ नि देश बनाउने, कसरी देश बनाउने, ऊ विदेशमा पनि घुमेर आइसकेको मान्छे हो। विदेशको सबै विदेशको इतिहासहरू उसले बुझेर आइसकेका मान्छेले हाम्रो नेपाल पनि विदेश जस्तै बनाउनु पर्छ है।
स्विजरल्यान्ड।
हाम्रो दाजुभाइहरू खाडी मुलुकमा गएर पसिना बगाउन नपरोस् है। हाम्रै देशमा कल कारखानाहरू होस्, हाम्रै देशमा रोजगारी पाउन् हाम्रा दाजुभाइहरूले, हाम्रो दिदीबहिनीहरूले।
बुढाखाडा नेताहरूले चाहिँ तपाईँको स्विजरल्यान्ड बनाउँछु भन्छ, तर सुडान बनाइदिरहेको ल।
अब उसले रेल ल्याउँछु भनेको थियो, ग्यास ल्याउँछु भनेको थियो, दुनियाँ
हो ग्यास ल्याउँछु, के
जनताहरूलाई पत्याउनु।
दिमाना भनेको थियो नि, उसले नभनेको कुरो त कहाँ छ त?
के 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 रेल के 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 हो, के के हो।
यहाँ रेल ल्यायो भने घर उडेर कहाँ पुग्छ भन्छ अहिले।
तिनीहरूकै पछि नि जनताहरूले हेर्नु त कस्ता कस्ता पत्ताइदियो ल हेर्नु त।
कस्ता
35 वर्षसम्म केही पनि नगरेका तिनीहरूकै पछि हिँड्ने जनताहरू चाहिँ कस्तो पत्ताएर हिँड्ने ल हेर्नु त।
नगरेको मान्छेले अहिले जनताहरू कसरी भेडो भइरहेछन् त ल हेर्नुहोस् त। मैले भन्छु कि यति एमाले, काङ्ग्रेस, माओवादी यो तिनवटाहरूले कुरा सबैले बुझिदिनु होला है। हाम्रो देश खतम भइसक्यो, बुढा नेताले हाम्रो नेपाल खाइसक्यो है।
भोट हाल्ने बेला ड्याङ ड्याङ भोट हाल्छ, आँखा देख्दैन, त्यतिखेर रक्सी मासु हातमा बिक्छ।
यति देख्दैन, बिग्छन्।
अनि तपाईँको एयरपोर्ट जानुहोस् त, रुवाबासी आज बेलुका एयरपोर्ट जानुहोस् त, रुवाबासी हेर्नु त कस्तो छ, आफ्नो बालबच्चाहरू उ गर्न सकेन ल हेर्नु त।
रुवाबासी एयरपोर्ट रुवाबासी हेर्नु रोएर पैँती फेन भएको छन्। बाउ चाहिँ छोरी पठाउँदाखेरि बाउ चाहिँ फेन भएर हस्पिटल लगेको मऱ्यो।
यहाँ
हस् हस्,
ल हेर्नुहोस्, अब रवि लामिछाने 1-1.5 महिनामा रवि लामिछाने निकाल्नुपर्छ।
आमा रवि लामिछानेलाई कहिले निकाल्नुहुन्छ?
मैले मात्रै होइन, तपाईँहरू सबै लागेर निकाल्नुपर्छ है, यति याद गर्नु होला, सबै लागेर निकाल्नुपर्छ।
युवाहरू लाग्नुपर्छ।
हेर्नुहोस्, भन्नुहोस्, हामीहरूलाई बोलाउनुहोस्, हामीलाई कार्ड दिनुहोस्, तपाईँहरूको पत्रकारहरू कार्ड दिनुहोस् है, हामीलाई कार्ड दिनुहोस्, हामीलाई बोलाउनु पर्छ।
म भनिरहेको छु, तपाईँहरूलाई पनि भनिरहेको छु।
हामी गएर बोलेन भने भन्नु होला, कार्ड चाहिँ अहिले चाहिँ बेला दिनुहोस्,
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका।
तपाईँहरू यता आइरहनु पर्दैन, पार्टी कार्यालयमै आए भइगयो नि।
होइन कार्ड दिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी त अब सहयोग चाहियो।
सहयोग चाहियो होइन?
यो हस्ताक्षर कार्यक्रमले चाहिँ रविलाई एउटा प्लस पोइन्ट त हुन्छ हुन्छ होइन। त्यसपछि हस्ताक्षरले चाहिँ कानुनलाई दबाब दिए, रासपाले दबाब दिइरहेका छन् र चन्दा सङ्कलन गरिरहेका छन् भनेर अब काङ्ग्रेसका व्यक्तिहरूले भनिरहनु भएको छ।
त्यो कसले भनेको?
काङ्ग्रेसकै व्यक्तिहरूले भन्नुभएको छ, तपाईँलाई थाहा छ होला नि त।
त्यो काङ्ग्रेस एमाले भनेको छ क्या, नागरिकले भनेको छैन। नागरिकको मुखबाट यहाँ तपाईँले यत्रो नागरिकहरूको इन्टरभ्यू लिनुभएको छ, केन्द्रीय कार्यालयमा आएर तपाईँहरूले हरेक नागरिकहरूको इन्टरभ्यू लिइराख्नु भएको छ, उहाँहरू सोसल मिडियामा बोलिराख्नु भएको छ। एकजना व्यक्तिको मुखबाट तपाईँहरूले यो कुरा सुन्नुभएको छ? स्वतन्त्र नागरिक, निष्पक्ष नागरिकको मुखबाट तपाईँहरूले सुन्नुभएको छ? छैन नि। त्यो छैन भनेपछि उहाँहरूले आरोप लाउनु भएको हो, ठिक छ। लोकतन्त्र गणतन्त्र प्रत्यारोप आरोप लाउने एउटा थलो पनि बनेको छ होइन, त्यसलाई हामीले स्वीकार्छौँ, केही फरक पर्दैन। नागरिक एक ढिक्का हुनुभएको छ, हामी त नागरिकको साथमा छौँ, हामीलाई त केही।
रवि प्रधानमन्त्री भएरै छोड्छ, हेरिबस्नु होला,
प्रधानमन्त्री हुने पक्का छ।
पक्का छ, पक्का छ
के छ रविको लागि पूजापाठ केही गर्नु भएको छ छिटो निस्कोस् भनेर बिहान दियो बाल्ने घन्टी बजाउने गर्नुहुन्छ?
एकदम। यहाँ घन्टी बजाएको छु, पशुपतिनाथसँग मैले चाहिँ नि प्रार्थना गरेको छु। तपाईँहरूले पनि यति दिदीबहिनी दाजुभाइहरू मेरा छोराहरूले पनि एकदम प्रार्थना गरिदिनु होला। अब 1-1.5 महिनाभित्रमा रविलाई निक्लियोस् भनेर मैले चाहिँ नि
रवि त निस्केरै छाड्छ भन्नुभयो होइन, यो सरकारले छोड्न छैन त आमा, तपाईँलाई के लाग्छ?
छोड्ने विचार छ। होइन, सरकारले त सकेसम्म छोड्दैन, जनताले पेलेर निकाल्नुपर्छ। अब जनता अगाडि बढ्छ, यति याद गर्नु होला, अब जनता अगाडि बढ्छ।
त्यही हो,
तपाईँहरूसँग त्यसै कार्ड मागे होइन, अब जनता अगाडि बढ्छ। अब मर्न मार्न उसको ऊ त किन ठुलो मान्छे हुँदैन, सरकार त किन ठुलो मान्छे हुँदैन त?
त्यही त, मर्नु पर्यो भने पनि हामी मर्छौँ।
उसकै हातमा अधिकार छ, उसकै हातमा आर्मी, उसकै हातमा पुलिस, उसकै हातमा गोलीगट्ठा सारा इत्यादि छ त, उनलाई के छ त? ढक्क बसेका छन्।
हजुरको भिडियो हेर्ने जति दर्शक हुनुहुन्छ के भन्नुहुन्छ, यहाँ हस्ताक्षर गर्न कसरी आह्वान गर्नुहुन्छ? जो हजुरको हेर्दै हुनुहुन्छ भने आउनको लागि केही आह्वान केही सन्देश छ जसले भिडियो हेर्दै हुनुहुन्छ हजुरको?
अब मैले भनेको छु, यो अधिराज्यभरि, हाम्रो नेपाल अधिराज्यभरि सबैले रवि लामिछाने एकदम सच्चा मान्छे हो, विदेशदेखि देश बनाउन आएको मान्छे हो, ऊ धेरै राम्रो मान्छे हो। सबै दिदीबहिनी दाजुभाइ बुवा आमाहरूले सबैले रविलाई माया गरिदिनु होला। रविलाई हस्ताक्षर गर्नलाई ठाउँ ठाउँमा यहीँ आउनुपर्छ भन्ने छैन, नेपालमा जान आफ्नो बुथ छ उहीँ उहीँ सबैले हस्ताक्षर गरिदिनु होला भनेर म एकदम उहाँहरूलाई।
आज के आर्थिक सहयोग गर्नुभयो?
हजुर,
आर्थिक सहयोग केही गर्नुभयो? पैसा सैसा सहयोग गर्नुभयो गर्नु भएन आमा?
पैसा आर्थिक सहयोग गर्न त हामी तयारी छौँ, तयारी छौँ।
ए भन्न मात्रै पर्यो।
यहाँ भन्न मात्रै पर्यो। यहाँ भनेपछि हामीले के गर्नुपर्छ, धेरै नसके थोरै, बलले हुन्छ कि पैसाले हुन्छ कि, मैले त भनिसकेँ त रवि यति सच्चा मान्छे हो, रवि राम्रोसँग निक्लिएर रविले आपतै विपद पऱ्यो भने घरको मेरो उही काठमाडौँ घरको लाल पूजा ल्याएर राखिदिन्छु। ल।
राखिदिन्छु युट्युबमा बोलिसकेका कुराहरू, तर उसले ऊ अपराधी छैन, उसले 10 वर्षमा निकालोस्, मैले लिएर त जान्न नि त्यो।
जसै राख्नुहुन्छ नि यहाँ रेकर्ड छ।
धर्म छोड्नु भएन, उसले धर्म छोड्दैन, उसले खाँदा पनि खाँदैन, ऊ त्यस्तो अत्याचारी होइन।
आमालाई चाहिँ रविप्रति किन यत्रो धेरै विश्वास लाग्यो?
होइन,
रविप्रति किन यति धेरै विश्वास लाग्यो हजुरलाई?
जो सच्चा मान्छे छ, जो राम्रो मान्छे छ, त्यो मान्छेलाई सरकारले उक्लिन दिँदैन। जब भर्याङ माथिबाट उक्लिन्छ अनि उनीहरू चाहिँ आफू बन्नको लागि भर्याङ चढाएर पनि लान्छ, अनि त्यहाँबाट बिचमा लगेर फेरि।